सुर्खेतको वीरेन्द्रनगरमा अवस्थित काँक्रे विहार कर्णाली प्रदेशकै प्रमुख ऐतिहासिक सम्पदा हो। 12औं शताब्दीमा निर्मित यो बौद्ध विहारले यहाँको धार्मिक र सांस्कृतिक महत्त्वलाई झल्काउँछ। पत्थरका कलात्मक संरचना, आकर्षक मूर्तिहरू र हरियालीले घेरिएको यो क्षेत्र आन्तरिक तथा बाह्य पर्यटकका लागि प्रमुख गन्तव्य बन्दै गएको छ। यो ठाउँ हाम्रो इतिहासलाई झल्काउने मात्र होइन, पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण छ, आन्तरिक पर्यटक कल्पना दर्लामी बताउँछिन्। काँक्रे विहारको कलात्मक मोहनमोहक छ। यहाँ आएर शान्ति अनुभूति हुन्छ। काँक्रे विहारको जीर्ण सडक, मन्दिर परिसर यहाँ पुग्न बाटो साँगुरो, खाल्डाखुल्डीले भरिएको र जीर्ण अवस्थामा छ, जसले गर्दा दुर्घटनाको जोखिम बढाएको छ। सडकको अवस्था राम्रो छैन, जसले गर्दा पर्यटकलाई यहाँ आउन कठिन भइरहेको छ, स्थानीय बासिन्दा भुवनसरा कार्की बताउँछिन्। संरक्षण नहुँदा ऐतिहासिक सम्पदामा असर परेको छ। मन्दिरको भित्तामा कालो लेदो जम्न थालेको छ भने छानामा बरपिपल उम्रिन थालेका छन्। आन्तरिक पर्यटक दीप गुरुङ भन्छन्, काँक्रेबिहार जस्तो ऐतिहासिक स्थलको सरसफाइ हुन आवश्यक छ। यदि उचित संरक्षण गरिएमा पर्यटन प्रवर्धनमा टेवा पुग्थ्यो। यसको उचित संरक्षण तथा प्रचार प्रसार गर्न सकिएमा काँक्रेबिहार कर्णाली प्रदेशको प्रमुख पर्यटकीय स्थलका रूपमा अझ स्थापित हुन।